मलाई धेरै चाहिँदैन, उनले भने। पेट भर्ने र शान्तिसँग बाँच्ने जति भए पुग्छ। त्यसदिन बुढाले सुनको सानो टुक्रा मात्र लिएर गाउँतिर लागे। उनले कसैलाई पनि बाख्राको कुरा बताएनन्। गाउँको बजारमा उनले त्यो सुन साटेर अन्न, नुन र केही लुगा किने। धेरै व्यापारीहरू अचम्ममा परे, कहाँबाट आयो यो सुन? तर बुढाले हाँस्दै भने, भाग्यले दियो। बुढाको जीवन एकाएक बदलिन थालेको थियो। झुपडी मर्मत भयो, पेट भरिन थाल्यो, तर परिवर्तनसँगै गाउँलेहरूको नजर पनि बदलियो। पहिले व्यवस्था गर्नेहरू अब मुस्कुराउन थाले। बुढा त अचानक धनी भएछन्, कसैले फुसफुसायो। लोभको बिउ त्यहीँबाट रोपियो। एक साँझ दुईजना गाउँले बुढाको घर नजिकै उभिएर कुरा गरिरहेका थिए। एउटा गरिब मान्छे एकैचोटि कसरी सुध्रिन सक्छ? पक्कै केही रहस्य छ, अर्कोले भन्यो। बुढाले यी कुरा सुने। उनको मन भारी भयो। सुनले पेट त भर्यो, तर शान्ति डगमगिन थालेको थियो। बाख्राले त्यो सबै देखिरहेको थियो। तिमी डराएको छौ, बाख्राले भन्यो। हो, बुढाले स्वीकारे, मानिसको लोभ सुनभन्दा भारी हुन्छ। दिन बित्दै जाँदा शङ्का बढ्दै गयो। कसैले बुढाको पछि लाग्न थाले, कसैले मित्रता देखाएर भित्रको कुरा निकाल्न खोजे, तर बुढा मौनै रहे। उनी न झुटो बोल्थे न सत्य फुकाल्थे। एक रात बुढाले बाख्रालाई सोधे, के यो वरदानले अरूलाई दुखी बनाउँछ? बाख्राले गम्भीर स्वरमा भन्यो, वरदानले कसैलाई दुखी बनाउँदैन, मानिसको लोभले बनाउँछ। अब तिम्रो परीक्षा सुरु हुँदैछ। त्यो रात गाउँमा अस्वाभाविक शान्ति थियो। कुकुरहरू भुकेनन्, हावा पनि चल्न छोड्यो। बुढाको मनमा अनौठो डर पलायो। उनले महसुस गरे कुनै ठूलो घटना नजिकिँदैछ र साँच्चै त्यो शान्ति आधी अगाडिको मौनता मात्र थियो।